अभिषेकले पनि प्रायः ध्यान यहाँ जोइन गरेर अभिषेक म तर भन्न सक्दिनँ कि यो कुरा अभिषेकले। मसँग त्यो हिम्मत छैन अभिषेकलाई पनि।
भन न, अभिषेकले के भन्दो रहेछ? अभिषेक, एउटा कुरा भन्नु थियो। अहिले म सबैसँग कुरा गरिभइसकेँ। अनि अहिले किमारासँग, लास्टमा चाहिँ किमारासँग कुरा गरेको थिएँ। अनि यो त मलाई त कस्तो भन्दा भन्दा कस्तो एकदमै उस भयो। अनि त्यस टाइपको वाला you make it up, त्यो ढाँट्न आउने रहेछ त ढाँट अब। हान्देऊ हान्देऊ।
अभि म त यत्रो रिस्क लिन चाहिँ सक्दिनँ होला। अभिषेक, ल म त कुरा नघुमाइकन भनिदिन्छु। मलाई कहाँ कहाँ तिमीले बुझे जस्तो लाग्दैछ। तिमीले जे नहोस् भन्थ्यौ त्यो मेरो मनमा त्यही कुरा पलाएको छ।
कताबाट आयो यो?
मेरो मुटु यहाँ मुखमा आयो जस्तो भयो।
तिमी सिरियस छैन, तिमी हामी हाँसेको कोही गरेको। भोलि फ्रेस भएर कुरा गरौँ न, म फोन गर्छु तिमीलाई।
तिमी मलाई म अहिले के झ्यापमा छु जस्तो लाग्यो तिमीलाई? म आफ्नै कुरालाई कस्तो हावामा उडाइरहेछ है।
ओके।
एउटा माया सँगसँगै हिँडौँला। मैले जवाब चाहिँ पाएँ सायद तिम्रो तर्फबाट। तिमी नेपाल आउनुभन्दा अगाडिदेखि सायद मलाई चाहिँ त्यस्तो भएको थियो। थाहै नपाई माया बस्यो।
रियलै भयो, मैले पत्याउनै सकेन।
अन्त हिजो
अब
अभिषेक।
तिमी अहिलेसम्म सुते होइन?
ओइ, तिमीहरू दुइटा अड्कियो त। ए, के गरेर बसेको तिमी?
के हो, एकजना उठिसकेको हो, एकजना नसुतेको अहिलेसम्म के हो?
साँच्चै भन्ने नि किमारा पनि सुते होइन, म पनि सुते होइन।
रातभरि बोल्दै बसेको हामी। अनि बिहान भइगयो अनि बोल्दा बोल्दा।
मेरो चाहिँ आधा रातभरि भयो बोल्दा बोल्दा।
के कुरा गरे गरे यस्तो साह्रै रातभरि अनि मैले त्यो उसलाई त्यहाँ मेसेजमा निन्द्रा पुऱ्याउ भनेर भनिरहेको थिएँ।
कसलाई?
किमारालाई।
ए।
म त मेरो रेज्युमीहरू बनाउँदै थिएँ कि अस्ति प्रोफेसरसँग कुरा गरेर आएर अनि दिनभरि त्यो स्क्रिन हेरिराखेर अनि ठ्याक्क अनि अघि राखेर यसै पल्टेको थिएँ एकछिन। अनि त्यसपछि अनि यसो कति भयो जिम नि नगएको, ऊ केही नगरेको, अनि यसो नाच्छु भनेर म त अनि नाच्नलाई रेडी हुँदै थिएँ। मोजा खोज्दै थिएँ कि मेरो मोजै नपाएर। अँ, भन न, के के कुरा थियो?
छैन छैन।
मुस्कान।
तिम्रो अनुहार कस्तो काट्या भयो के गर?
के कुरा भएर त?
आइ हो।
तिमी धेरै लामो भएर कि तिमी त मेरो स्क्रिनबाट बाहिर पनि पुगिसक्यौ, के भएको? ठिकै आएछ।
मेरोमा तिमी काट्दैछ, तिम्रो यति मात्रै आएको।
आएँ म?
But that's
मेरोमा त दुइटै फुल आहा।
किनभने हामी फुलै हौ।
मलाई लागिरहेको के हुन्छ।
कसले उल्लु बनायो?
फुल भनेको क्या अभिषेक, फ्लावर फ्लावर।
ए
तिमीले नि त्यो वाला फुल भनेको होला होइन किमारा?
अनि मैले फ्लावरवाला फुल भनेको थिएँ।
ओके, गुड, त्यो भने चाहिँ।
म त हामीहरू दुई चाहिँ फुल हो भन्छ, म त फेरि त्यो कुरा दुइटै कुरा उल्लु बनाएर आएछ क्या फेरि भनेर अनि त्यो कुरा लिएर आयो। तिम्रो छुट्टी हो आज?
काम छ अब।
मेरो होइन नि, अब जाने हो।
अब नसुती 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 काम जान्छ कि मलाई अब।
एकछिन। गाह्रो।
साँच्चीकै सुतेको छैन?
सुतेको छैन कि।
तिम्रो आँखा हेरेर त चाल पाएन ऊ नसुतेको।
ओ, कस्तो फुल देख। अनि म चाहिँ भर्खर उठ्दा नि हुन्छ नि त कहिले काहीँ म त।
आया, खास हामीलाई यहाँ कलमा तिमीलाई जोइन गर्ने सोचेको त थिएन, बट then मलाई किमाराले पुस गरेर 3 बज्न लाग्यो भाइ, म केही नसुतेर गाउँ जाने आज।
ए हो।
मैले अघि भनेको थिएँ त तिमीलाई गाउँ जाने हो भनेर, बिर्स्यौ?
म त अर्कै कुरामा फोकस गरेको थिएँ, गाउँ जाने कुरा सुने।
ल भन नि त, के कुरा हो त?
भइसकेछ।
म सुत्छु।
लौ।
अभिषेक, ल म त कुरा नघुमाइकन भनिदिन्छु। तर हाँसोमा लिऊ है मेरो कुरालाई चाहिँ।
के हो र?
तिम्रो दिमागमा के आएको छ भन त।
मेरोमा केही नै आएन।
के मलाई तिमी मलाई सहायता गर्न चाहन्छौ?
गो मुस्कान।
अभिषेक, मलाई साँच्चै अहिलेको सिनारियो लिएर कुरा गर्दाखेरि चाहिँ अब यही तरिकाले स्टार्ट गरौँ जस्तो भयो मलाई, होइन? आयो, त टाउकै घुमायो। म क्यामेरा अफ गरेर चाहिँ। मलाई कहाँ कहाँ तिमीले बुझे जस्तो लाग्दैछ।
मलाई तर त्यो नभइदियो हुन्थ्यो जस्तो भइरहेको।
तर त्यही हो।
तर के अलिक क्लियरली भन त। के भन त?
के मलाई भनिदेऊ प्लिज।
मैले भन्ने।
क्यामेरा किन मारेको? अन गर।
ओके मुस्कान।
धेरै भयो जोक, ल अब भन त।
तर साँच्चै तिमीले मनमा जे सोचेछौ त्यही कुरा हो। तिमीले जे नभओस् भन्थ्यौ त्यो मेरो मनमा त्यही कुरा पलाएको छ। कपाल भाँच्छ। है साँच्चै।
कसरी कताबाट आयो यो?
अनि मलाई चाहिँ म त पुरै कामे, लक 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 कामे। के मलाई तिमी निस्केर जान सक्छौ होला अब। मलाई अघिसम्म
अडियन्स
किमाराको इमोसनल सपोर्ट चाहिएको थियो नि, मलाई अहिले म अहिले एक्लै कुरा गर्न चाहन्छु। तर होइन, नजाऊ है साँच्चैको।
तिम्रो कति घन्टा भयो कुरा गरेको?
चार।
अँ, 4 ठ्याक्कै, 4 घन्टा 3 मिनट 4।
चार्ज धानिरह।
चार्ज गर्दै जोड्दै। अनि मैले ल मैले
भोलि यस्तो यस्तो तार हुन्छ, अनि त्यो जोडेपछि चाहिँ धान्दो रहेछ।
म एकदम दिल खोलेर भन्छु है अभिषेक, मैले हिजो आशिषलाई पनि भनेको थिएँ, अनि मैले किमारालाई पनि आएर भनेको। अनि त्यहीबाट किमारासँग कुरा भएको भए भएको भए भएको भए भयो। अनि किमाराले, सुप्रियाले, आशिषले चाहिँ मलाई धेरै सजेसन दियो यो बारेमा। अनि तिमीले यसरी मन अँ, अभियसली सुरुमा त मैले सुप्रियालाई नै भनेँ नि त।
सुप्रियाले भने?
अनि मलाई चाहिँ यस्तो यस्तो भएको छ, अब अहिलेको सिचुएसनमा यस्तो भन्दाखेरि तिमीहरूलाई फेरि के थाहा यो कुराले नि हो कि भन्ने लाग्न सक्ला, बट then अब होला नहोला मलाई थाहा छैन, तर होइन होला नहोस् पनि। मैले भन्छु मेरो कुरा हाँसोमा हाँसोमा लिऊ है, होइन सिरियसली पनि लिऊ। के हो तिमी मूर्ति बनाएर बस्ने किमारा?
कुर्दै हो तिमीले कतिखेर भन्छ भनेर।
म तिमीलाई मन पराउन थालेको।
ए जे पाए।
खुट्टा क्राम्प भयो। अब यो कुरालाई म एकदम सिरियस वेमा कसरी भनौँ भन्नु त? तिमीलाई कस्तो, तिमीले हल्का हिन्टहरू पाएको छैनौ मबाट। तिमी नेपाल छुट्टी आउनुभन्दा अगाडिबाट।
प्र्याङ्क गरेको र?
तिमी लास्टमा तिमीले मेरो कुरा एक्सेप्ट गर्न चाहँदैनौ भने तिमी त्यसलाई त्यही रूपमा लिऊ। भयो, ल म गएँ, गुड नाइट।
त्यही के अरे, निन नपुगेर होला सुरु।
मेरो मुटु यहाँ मुखमा आए जस्तो भयो, तिमी धेरै नजिस्क्यौ मसँग।
अब पछाडिबाट ब्याकग्राउन्ड म्युजिक हुन्छ। I wanna ruin our friendship.
No, I don't.
We should be lovers instead.
I don't want to ruin our friendship.
त्यसपछिको लाइन सुन न। We should be lovers instead.
चुप चुप।
बिर्सेँ क्या, लिरिक्स हेर्न लाग्यो।
कसरी कसरी लिन्छौ तिमीले यो कुरालाई, भन त?
म त जोक गरेको कि प्र्याङ्क गरेको जस्तो लाग्यो।
आज कति हो?
एक्चुली जान।
कस्तो र त्यस्तो भन्दैन तिमी झन्।
सरी सरी सरी, सिरियसली नलिऊ है। तिमी यो कुराले हाम्रो फ्रेन्डसिप नबिगार है। मेरो मेन कन्सर्न भनेको त्यही हो, फ्रेन्डसिप बिग्रिन्छ भनेर। तिम्रो थाहा छैन, मै अक्वर्ड होला जस्तो छ, मै अक्वर्ड भइसकेँ। यस्तो म यहाँ यस्तो सिरियसली यहाँ मनको कुरा गर्दैछु, तिमी चाहिँ हाई गर्दै बस।
कति नै सिरियस छैन तिमी, हामी हाँसेको के गरेको के गरेको।
होइन, मैले खास म तिमीले मलाई रिजेक्ट हान्थ्यौ भने नि मैले त्यो कुरालाई हाँसोमै उडाउन सकौँ भनेर हो क्या।
तिमी चेपै कुरा नगरे। अस्ति भर्खरसम्म क्युएनएमा आफैले नै हुन सक्दैन त्यो कुरा यस्तो यस्तो भन्ने मान्छे अहिले के के कुरा।
अनि तिमी भन न त्यो बेलाको सिचुएसन। म त्यो बेलामा त्यो मेरो मनमा त्यस्तो कुरा भए पनि मैले भन्नै सक्दिनँ थिएँ क्या। मैले अझै त्यो बेलासम्म सुप्रियालाई पनि थाहा थियो, साँच्चै थाहा थियो त्यसलाई।
ए, त्यति बेला थाहा थियो?
अँ, सुप्रियालाई थाहा थियो। मैले जस्ट अब साँच्चै भन्नुपर्दा प्रिटेन्ड गरेँ अब भिडियोमा चाहिँ I don't have any feelings for Abhishek भनेर, whereas I actually do have feelings. अनि तिमीलाई साँच्चै सिरियस लाग्यो होइन? किमारा जाउँ निस्क्यो।
होइन।
होइन होइन,
I'll give you some space.
नजाऊ नजाऊ, होइन कि
तिमीहरू एकछिन कुरा गर न हल्का प्राइभेटली। अब I'll give you some space.
अभिषेक भन।
Bye.
No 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 no, बस बस बस, मलाई डर लाग्यो, म एक्लै बोल्दिनँ मान्छेसँग। नजाऊ है, अहिले बुत्त भाग्यो, मेरो यहाँ मुटै झन् निस्केर आउला बाहिर। निन्द्रा लाग्यो तिमीलाई, यहाँ सुत्नुपर्ने म, मेरो निन्द्रा उडाएर तिमी आफै हाई गर्दै बस्यौ।
किन किन जाडो जाडो हुँदै आएको क्या?
गर्मी हुनु पर्ने त यस्तो कुराले त।
केही छैन है भन्नुलाई।
म यहाँ प्रोसेस गर्नै सक्दिनँ त्यो कुरालाई।
गर्नै सक्दिनँ।
अहिलेलाई।
Processing HD.
के गरिदियो तिमी? सुत तिमी बरु भोलि कुरा गरौँला। अहिले सुत, भोलि फ्रेस भएर कुरा गरौँ, म फोन गर्छु तिमीलाई।
तिमी मलाई म अहिले के झ्यापमा छु जस्तो लाग्यो तिमीलाई? झ्यापमा हुँदा नि भनिदिएन मैले यो कुरा त, बरु म फ्रेसमै भने तिमीलाई। त्यस्तो झ्याप हुँदा नि भनेको थिएँ मैले तिमीलाई यो कुरा।
अनि त्यतिखेर त नसोधिकन नि भनेको थियो तिमीले धेरै कुरा, सोध्नु पर्ने।
अभिषेकलाई चाहिँ यो पागल नि, यो बौलायो, यसले जे नि बोलिदिइरहेछ आधा रातमा जस्तो फिल भइरहेछ होला अभिषेकलाई।
त्यस्तो त सोचेको छैन है मैले।
किसके मन में क्या है क्या पता, जैसे कि मेरे मन में क्या। म आफ्नै कुरालाई कस्तो हावामा उडाइरहेछ है।
ओके।
मेरो बानी यस्तै छ क्या, कस्तो म जे कुरालाई पनि कस्तो अलिकति सिरियस भएरै भन्दिनँ होइन, अनि मलाई मान्छेहरूले सिरियसली लिन्न, अनि त्यसरी उल्लु बनाउँछ मलाई, अनि म उल्लु बन्छु, अनि म अनि सबैको कुरामा आउँछु, अनि त्यही। किमारा दाई हजुरलाई केही कुरा भन्नु छ?
केही कुरा भन्नु छ?
मतलब हाम्रो यो होल सिचुएसन हुन त तिम्रो र म त छुट्टै नै कुरा नै भइसक्यो, बट then still अभिषेकको लागि तिमीलाई केही सजेसन दिनु छ मलाई दिए जसरी?
ल सजेसन त कस्तो के तिमीलाई पो अब Yeah, go for it, girl. Go for it, boy. My boy.
Let's go, Bunny. Okay. Bunny cannot process anything right now.
त्यो साँच्चीकै भनेको र के हो र?
मैले तिमीलाई कुन वेमा भनेको भए तिमीले साँच्चै लिन्थ्यौ होला भन त? मैले एउटा त यहाँ किमारालाई राख्दैन नि होला अहिले त हुन, अनि फेरि अर्को अहिले यता साइड छुट्टै यतापट्टिको होल सिचुएसन। मलाई आशिषले भन्न त भनेको हो क्या। मलाई आशिषले हिजो के सजेस्ट गरेको थियो अभिषेक भने, आशिष र सुप्रियाले चाहिँ पहिला त अहिले हतार नगर, अनि टाइम लिएर सोचेर अनि बल्ल गर भन्थ्यो। अनि यो कुरा साँचेको त मैले त मनमा त थुप्रै महिना भइसकेको थियो। अनि फेरि खै मलाई आज के चुल पऱ्यो, किमाराले जस्तो हेऱ्यो क्या मलाई। किमाराले यहाँ मलाई
Sipping that tea.
के सबभन्दा के भन्छ त मसालेदार चाय त यहाँ पो रहेछ, यो पो रहेछ हो क्या। ल ल म सुत्दिन्छु अभिषेक, म गाउँबाट आएपछि कुरा गरौँ। म तिमीलाई गाउँबाट म लास्टमा त के गरेपछि त अब साँच्चै कि मलाई रातिको 2 बजी भूत चढेर आउने रे क्या। अभिषेकलाई चाहिँ निन्द्रै मात्रै लाग्यो मेरो कुरा सुनेर।
मेरो निन्द्रा नि पुगेको छैन पुग्नु त। हिजो सृजन दिदी घरमा सुत्थेँ नि त, नि बिहान आएको कि म।
यस्तो कुरा सुनेर निन्द्रा उड्नु पर्ने थियो।
उड्नु पर्ने ठाउँमा तिमीले निन्द्रा लागिरहेछ।
उसले यो कुरा सपना होस् जस्तो लाग्छ।
लास्टमा त मेरो सपना रे कि मैले तिमीलाई यो सब भनिरहेको सब मेरो सपना रे कि लास्टमा त।
Wait.
खतरा हुन्छ है, नेक्स्ट लेभल। जाउँ त माया सँगसँगै हिँडौँला।
अर्कोले मेरो कुरामा दाँत माझिदिरहेछ नि, अर्कोले निन्द्रा उडाइरहेछ। मेरो निन्द्रा उडेको कसैलाई मतलब छैन।
हिजो तर के ढाँटेको होइन, साँच्चै के हिजो मलाई आवेश दाइले मलाई सोध्थे के के कुरा भइरहेको थियो, अनि यसो रिलेसनसिपको नि कुरा गरेको थियो दिदी दाइहरूले। अनि चाहिँ मुस्कानले अहिले तिमीलाई अचानक एक दिन यस्तो भन्यो भने के गर्छौ भनेर भन्थ्यो। कसम।
सपनामा आएछु क्या दाइको सपनामा आएछु क्या म।
अनि दाइले त म भएको भए त यस्तो त्यसपछि त बोल्नै छोडिदिन्थेँ भनेको थियो। लाइक आफूले आफ्नो कुरा
के भनेको थियो अरे? मैले सुनेन, के भन्थ्यो अरे? के भन्थ्यो अरे?
बोल्नै छोडिदिन्थ्यो अरे।
मलाई सोधेको थियो दाइले, अनि म दाइले म त हाँसेर हाँस्थेँ होला, अनि अब साथी बोल्दै कि अनि जोक गरेको या किन तिमी नहाँस भन्थ्यो भने दाइले त अनि म भएको त म त बोल्नै छोडिदिन्थेँ होला नि। दाइ त्यस्तो थियो अरे क्या पहिला।
मलाई दाइको मलाई दाइको सजेसन मन परेन।
अनि
म है यहाँ है किमारा, मेरो अहिलेको होल पोइन्टै के छ भने हाम्रो फ्रेन्डसिप नबिग्रोस्। अक्वर्डनेस त डेफिनेटली आउँछ। मैले भनेको चाहिँ अब अभियसली मैले यताबाट आफ्नो मनको कुरा खोलेपछि त बिचमा अक्वर्डनेस त आउँछ आउँछ आउँछ, त्यो त थाहा भएको कुरा हो। मैले गरेर सायद I mean like हाम्रो होल सर्कलमै अलिकति चेन्जेस आउँछ कि मलाई चाहिँ त्यस्तो फिल भएको कुरा कि मैले किमारालाई भनिरहेको नि त्यही हो। तर it is what it is. Ashish दाईको मलाई मन परेन है। दाईलाई मेसेज गर्नु जाऊँ क्या, के सजेसन दिनुभएको हजुरले यस्तो भनेर। ए सजेसन होइन दाई, मतलब आफ्नो ओपिनियन, मलाई त्यस्तो परेको भए चाहिँ।
मेरो दिमागमा के के क्वेसन आएको छ भने भन। कसरी, किन, कहिलेबाट भनेर।
कसरी किन त हेर मलाई थाहै छैन, मैले तिमीलाई एक्सप्लेन पनि गर्न सक्दिनँ होला। कहिलेबाट भन्ने कुरा पनि एक्ज्याक्टली मलाई थाहा छैन। यो किमाराकोबाट होला कि मलाई आवाज मेरै फर्केर आएको।
ए सरी, म म्युट गर्छु ल।
अब तिमी नभएको जस्तो भयो किमारा। मलाई किन अभिषेकसँग एक्लै कुरा गर्न डर लाग्यो। त्यही मतलब के भनौँ के भनौँ के भनौँ,
भन न भन।
मैले जवाब चाहिँ पाएँ सायद तिम्रो तर्फबाट। So I think I should be done.
ए, भन न आफ्नो कुरा त भन न, किन अक्वर्ड भनेको त?
फोन चार्जमा हाल्छु कि फेरि चार्ज जोड्नु पर्ने भयो for the second time.
Feels good.
मलाई कस्तो भन्न नि अप्ठ्यारो लाग्यो भन्दा किन भन्दाखेरि चाहिँ अब अभियसली मलाई थाहा छ नि त तिमीले कसको लागि के फिल गर्छौ भनेर, अनि तिम्रो मनमा एक्चुली को छ भन्ने कुरा नि थाहा छ। अनि मैले एउटा त मैले किन रस गरेको होला अहिले भन्नलाई भने जस्तो नि भइरहेछ। रस ए मैले तिमीलाई भने नेपाल आउनुभन्दा अगाडिदेखि मैले त्यो मलाई यस्तो भएको भनेर तिमी
अघि।
अलिकति भन्न जस्तो गरेको थियो, अनि फेरि अर्कै कुरा भइगयो।
तिमी नेपाल आउनुभन्दा अगाडिदेखि सायद मलाई चाहिँ त्यस्तो भएको थियो। अनि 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 तर यस्तो कुरा थाहै नपाइ हुँदो रहेछ त। होइन, मलाई पनि त्यस्तै भयो, थाहै नपाई माया बस्यो। आया, कस्तो आवेश दाइसँगको टाइमिङले चाहिँ मैले कस्तो राम्रोसँग नि भनेन है कुराहरू। तिमीलाई अहिलेसम्म नि रियल लागिरह कि फेक लागिरह भन त?
म पत्याउनै सकेको छैन, तर रियलै भएर मलाई पत्याउनै सकेको छैन। मतलब यो भइरहेछ भनेर मलाई लाइक त्यो उसै भएन, प्रोसेसै गर्न सकेको छैन।
ठिकै छ। तिमीहरू कहाँ गयौ?
यहीँ छु कि मेरो स्किन केयर गर्थेँ, अनि यस्तो सिरियस कुरा हुने म कहाँ स्किन केयर गरेको भिडियो देखाउने भनेर।
वाउ, स्किन त मेरै केयर गर्नुपर्ने थियो, तर ठिकै छ।
स्किन होइन, दिमाग क्लियर गर्नुपर्छ।
तिम्रो भन्नु केही छैन?
तिमी मात्र होइन, मलाई अरू अरू जस्तै अब आएर या अरू कोहीले यसरी आएर भन्यो भने म यस्तै हुन्छ त। मलाई अहिले चाहिँ आफूलाई त्यो ठाउँमा छु जस्तो लाग्दैन कि त म एउटा अनि यो यस्तो टाइपको कुराहरूमा चाहिँ अलिकति उस हुने राइट प्लेसमा छु जस्तो लाग्दैन अहिले।
Same Abhishek, same.
म मुभ अन त छु होला पहिलाभन्दा जस्तो लाग्छ, तर कति कुराले मलाई फेरि केही गर्दछ, अनि म अर्को रिलेसनसिपमा गएर अर्को मान्छेलाई मैले फेरि हर्ट गर्छु कि जस्तो लाग्छ मलाई।
Same.
हाम्रो चाहिँ मलाई हाम्रो त फ्रेन्डसिप नै एकदमै बढी इम्पोर्टेन्ट लाग्छ।
Got it. I was expecting the same answer. ठिक छ। Thank you for being so honest. मैले चित्त दुखाएको छैन है, साँच्चै चित्त दुखाएको छैन। अब मेरो कुरा सुनेर पनि हजुर चित्त नदुखाउनु होला।
चित्त त किन दुखाउने हो र मैले? मलाई लागिरहेको थियो कि प्र्याङ्क गरेको।
मलाई टेक्स्ट गरेको कि हजुर, अनि प्र्याङ्क हो र भनेर मलाई टेक्स्ट गरेको।
ए, तिमीलाई टेक्स्ट गरेको थियो?
सर।
हेर, मैले किमारालाई म गर्दिनँ, यो अभिषेकसँग कि उसको फिलिङसँग खेल्ने बेला होइन भनेर भनेको थिएँ मैले। खास प्र्याङ्क यो किमारा र आशिषलाई मात्रै गर्ने सोचेको थिएँ। अनि मैले चाहिँ तिमीसँग चाहिँ तिम्रो ओपिनियन लिन्छु, मैले यसरी प्र्याङ्क गरेको छु, हालौँ कि नहालौँ भनेर। अनि मलाई कस्तो डर लाग्यो।
तिमीलाई यो कुरामा इन्भल्भ गर्ने लास्ट डर लागेको थियो क्या। अब थाहा नि त तिम्रो सिचुएसन अहिले छैनौ तिमी पनि राइट स्टेटमा यो कुराको लागि भनेर। अनि मैले चाहिँ कस्तो मौका छोपेर यो दुइटालाई प्र्याङ्क गरेको। अनि मैले अनि गर्ने हो यो अभिषेकलाई गरिदिउँ मुस्कान गरिदिउँ, मलाई किमारालाई हाइपअप गरेर है। सरी अभिषेक, कस्तो मैले यो सब भनेको कुरा साँच्चै मनमा केही कुरा छैन, साँच्चै कसम चाहिँ केही नै छैन। लाइक मलाई कुरा बनाउन नआएर म यहाँ के भनौँ, जे नै बोल्दैछु जे नै बोल्दैछु। झन्
मलाई रातिको 2 बजे, यहाँको 2 बजे मेसेज आएरहेछ केमा
मारिदिन्छ अहिले। त्यहाँको तिम्रो 3:38 जस्तो भएको थियो क्या।
ए 3:48 रहेछ।
नराम्रो त ल्याएन नि। म अस्ति राति हामीले यही प्र्याङ्कवाला जुन हामीले भ्युवर्सलाई प्र्याङ्क गरेको थियो नि 4 वर्ष अगाडि, हो त्यो भिडियो हेर्दै बसिरहेको थिएँ क्या। तिमी प्लानमा साँच्चै थिएनौ, तिमी प्लानमा अहिले त्यति प्लानमा थिँदै थिएनौ क्या, तिमी एकदम स्पोन्टेनियसली एड भएको यहाँ। अघिको भन्दा त अहिले बढी डर लाउन लाग्यो। सरी
ठिक छ। No, I'm so sorry to get you involved. तर त्यो भइरहेको थियो, त्यो सबै उस भइरहेको थियो, अनि ओ भन्ने अभिषेकले पनि के भन्दो रहेछ भनेर अनि यसै मैले जसरी
सरी। होइन, तर एक्सपेक्टेड आन्सर त यही नै थियो नि त, यही थियो क्या एक्सपेक्टेड आन्सर त।
म चाहिँ उ सोचिरहेको थिएँ कि नेपाल आउनु त अगाडि नै भन्दा थियो, मतलब के भएको मुस्कान, सब थाहा त के थियो, कस्तो भएको थियो नेपाल आएर नि। अनि
त्यही त
मलाई फेरि सोध्न अप्ठ्यारो लाग्यो फेरि त्यो कुरा चाहिँ। अनि तिमीलाई थाहा त के के भएको थियो, के छ भनेर।
ओए मलाई के भन्छ थाहा छ मुस्कानले अघि नै, यो त अब अभियसली काटिन्छ नि यो कुराहरू त, र पुरा मुस्कान त्यस्तो कन्भिन्सिङ तरिकाले भन्थ्यो।
एकदम।
अनि मैले त
अप्रिल महिनाको महिना बेला मैले मेरो साथीहरूलाई फुल भने, म पनि आफै मजाले प्रपरली फुल भएकै छु।
मलाई त्यो दिमागमा आएको थियो कि, तर फेरि अप्रिल फर्स्ट त होइन आज अनि टाइपको भनेर त्यसरी त्यो सुरुमा तिमीले त्यो भन्दाखेरि चाहिँ त्यस्तो आएको थियो, अनि अप्रिल फर्स्ट त होइन साँच्चै कोही कुरा भइरहेको त टाइपको भएर त्यसरी गएको।
त्यही अघि भन्नु भन्दाखेरि अहिले झन् साँचो कुरा भन्ने बेलामा पो डर लाग्यो जस्तो भएको मलाई। म त्यत्रो भन्ने बेलामा चाहिँ ला अब के कुरा बनाऊँ के कुरा बनाऊँ भने भने भने, अनि अहिले चाहिँ साँच्ची कुरा भन्ने बेलामा त ला अब मारे मलाई, अब मारे मलाई जस्तो भएर डर लाग्यो। एउटाको बिहान बिहान
अनि उसको मुड त अहिले पो खराब
मलाई लास्टमा प्र्याङ्क, तर तिमीले प्र्याङ्क भनेर चाहिँ सोचेको थिएँ अभिषेक?
होइन अभिषेकको होइन,
शङ्का लागेको।
अभिषेक फ्यानहरूलाई त गाह्रो पर्ने भयो त।
यो मैले स्क्रिन रेकर्डिङ सुरु नगरेको छु। ओके गाइज, मैले चाहिँ प्र्याङ्क हो भनेर चाहिँ रिभिल चाहिँ गरेँ दुईजनालाई, I mean अभिषेकलाई। अहिले चाहिँ किमाराले त साथ दिएको नि त अहिले अभिषेकलाई गर्ने बेलामा त। सो अभिषेक, तिमीलाई के भन्नु छ last few words, I mean for the video?
Prank राम्रो थियो, तर फेरि कहिले पनि नगर।
अभियसली गर्दिनँ अब त, तिमीले मलाई गरे मात्रै, मैले डबल ट्रिपल तिमीलाई एउटै प्र्याङ्क गर्ने कुरा त आउँदैन। अनि
अरू त के भन्ने, के नि भन्नु।
अभिषेक नि फस्यो है तिमी,
राम्रोसँग सुरुमा त पत्याएको थिएन, तर पछि पछि चाहिँ पत्याएको थिएँ।
अलि लामै भयो नि त कुरा।
मलाई फेरि केही भनिदिउँ, मतलब अब त्यो हुन्छ नि, म चाहिँ अब प्र्याङ्क सोचेर पनि झ्यामझुम केही भनिदिउँ भने फेरि साँच्चै रहेछ भने फेरि मन दुख्ला कि जस्तो लाग्यो नि। अनि त्यही भएर नि एकदम सोचेर भन्छु भन्दाखेरि त्यही भन्नै नआएको केही पनि।
आया, जस्तो एन्ड पोइन्ट चाहिँ के भन्दा हजुरले अभिषेकको पोइन्ट अफ भ्यू पनि सुन्नुभयो। हामीहरूलाई आफ्नो फ्रेन्डसिप म्याटर गर्छ जे सबै थोकभन्दा माथि। के भन हजुरलाई केही भन्नु छ?
हजुर
4 बज्न लाग्यो नि हजुर,
के भन्नु छ?
हजुरलाई केही भन्नु छ?
मैले चाहिँ एसाइनमेन्ट गर्न पाएन अहिले, म छिटो उठ्ने।
आया,
के भन्ने अरू त?
मैले के अझ कि त्यो अभिषेकलाई कि सुरुमा त्यो डाइरेक्ट कुरा भन्न नसकेर याद गरेको थिएँ मैले त्यो गरेको।
अँ, गरेको थिएँ नि।
या, मलाई त के म त पछि
त्यो हार्ट हार्ट बनाएको। मेरो दिमागमा अर्को कुरा नै आएको थियो सुरुमै।
ए अँ, के मैले फन्टेस।
किमारा के भएको, मैले किमारा के भएको, यो किमारा मेरो साथी भएपछि यस्तो कुरामा मलाई डाइरेक्ट यसरी किन लिएर आएको होला, मलाई अलिकति थाहा भएपछि मलाई त्यही त भन्नुपर्छ नि टाइपको नि त्यो वाला आएको थियो कि अब हुन्छ नि त साथीहरूको बिचमा त।
अँ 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 अँ।
अनि कस्तो।
मेरो दिमागमा थाहा थियो के आएको थियो, मुस्कानले चाहिँ अनि अभिषेकलाई भनेको छैन यताउता भन्थ्यो नि त। अनि अब मैले फेरि भन्छु नि त सबै कुरा, अनि मैले चाहिँ ला यो कुरा त भनौँ कि नभनौँ होला भने अहिले मुस्कानले मलाई सबै कुरा भन्दा अनि यो कुरा त डाइरेक्टै भन्नुपर्छ होला है उसले, अनि यो फेरि मैले भन्यो भने पनि कसरी भन्ने टाइपको भनेर त्यो कुरा सोचेको थिएँ मैले।
Oh my God. Funny भयो फनी। तर लास्टमा चाहिँ मलाई अभिषेकको रियाक्सन देखेर चाहिँ डर लागिरहेको थियो कि ला मैले
मुस्कानको टेक्स्ट आएको थियो सोचेँ अनि ओइ अभि अभि के भन्ने अभि मलाई टेक्स्ट।
मलाई कि किमाराले अब भनिदियो अब त भन्थ्यो होइन, मैले पनि भन्छु अब त भन्छु अब त लामो भइसक्यो भनेर भइसक्यो। फेरि
मेरो म यति लामो सोचेको थिएन कि मुस्कानले त पुरा कुराहरू लम्बाको लम्बाइ छ है, मैले एकैछिनमा भनेर सकिन्छ होला।
होइन, उसलाई फुल बिलिभ गराउनु पर्दैन त नि। अनि उसले त्यहाँ सुरुदेखि जोकमा लिइरहेछ त्यो कुरालाई, उसले उसको मनमा उसले पत्याएकै छैन यो कुरा। अनि मलाई चाहिँ उसलाई साँच्चैको फिलै होस्, अब गरिसकेपछि बरु उसलाई फिलै होस्। पहिला त अब के अरे हामीले स्क्रिप्टेडै गरेको पहिलाको पालि त, यसपालि त होइन। अब यो सुरु गरिदिइसकेँ मैले, अब यसको एन्ड रिजल्ट अभिषेकले फिलै होस्, मैले साँच्चैको नै फिल गर्छु भनेरै मैले कुरा त्यसरी लम्बाएको हो क्या।
मेरो जाने बेला भइसक्यो, मुस्कानको कुरै सकिन्न।
ओ तिम्रो मनमा यो साँच्चै मुस्कानले साँच्चै कुरा भनिरह जस्तो त भन्दैन नि कि त।
मलाई अहिले कि अघि नै?
अहिलेकै कुरा लम्बाउँदा लम्बाउँदा।
ए होइन, त्यस्तो त भएको थिएन अहिले त।
ल that's it guys. हाम्रो यहाँ नेपालको बिहानको 4 बज्न लाग्यो, it's 3:47 AM। अनि क्यानाडामा कति बज्यो?
बेलुकाको 6 बजेर 3 मिनट गयो।
6 बजी। अनि अस्ट्रेलियाको?
यहाँ तपाईँको 8 बजेर 3 मिनट गयो।
ल दाजुहरू रमाइलो रमाइलो। मलाई साँच्चै डर लाग्यो मलाई, कस्तो अभिषेकको रियाक्सन देख्यो न होला, सेट बेकार प्र्याङ्क गर्नेछु।
ल सुत तिमी।
ठिकै छ, I hope you guys enjoyed.
ल, Waiting for the video.
आफ्नै रियाक्सन हेर्न एक्साइटेड भन, अनि प्लस आशिष र किमाराको।
म चाहिँ त्यो दुईजना मेन, अनि झन् आशिषको पनि कस्तो आएछ रियाक्सन भनेर।
आशिषको त र हुन्छ होला पुरा, अनि छँदै छैन फिल्टर दाइको त।
आशिषले त सोचेकै रहेनछ कि तिमीहरूको मनमा त कमसेकम प्र्याङ्क हो भनेर त थियो नि त। आशिषको मनमा एकचोटि प्र्याङ्क हो भनेर लागेन अरे के। पछि त मलाई त्यो भिडियोमा त ए अब ऊ यस्तै छ नि त। अनि पछि त गेटबाट निस्किने बेलामा त मेरो टाउको रुवाई रुवाई पार्थ्यो, तिम्रो त यस्तरी समाएर।
तर त्यस्तो हुँदो रहेछ कि, यस्तो होला कि धेरै भयो नि त यसरी नगरेको, अनि हामीले नि तिमीले नि भिडियो खासै हालिराख्दैन नि त आजकल त्यस्तो झ्यामझ्याम पहिला यसरी भिडियो बनाइराख्ने वाला भएको होइन।
प्र्याङ्क भयो भने ठिकै छ, नभए पनि ठिकै छ दाइको।
किन मेरो दिमागमा पनि मैले पनि भिडियो बनाउँदैन खासै, तिमीले नि हालिरहेको छैन आजकल रिसेन्टली त्यति साह्रै। अनि झ्याप्प चाहिँ त्यसरी सोच्न चाहिँ आएको थिएन कि पहिला भएको भए चाहिँ सोध्यो भने बित्तिकै भन्ने बित्तिकै प्र्याङ्क भन्ने आउँथ्यो नि। अथवा नि मलाई तिमीले भन्न चाहिँ अप्ठ्यारो मान्दाखेरि म दिमागमा आइसकेको थियो कि यो मुस्कान यही भन्न लाग्यो कि, किनभने हिजो भर्खर मलाई दाइले सोधेको हो नि त यो कुरा। म त ला यही हो भने त म के भन्ने भनेर यहाँ दिमाग खराब भइसक्यो। पछि नि होइन प्र्याङ्क हो क्या जस्तो लाग्यो फेरि बल्ल।
फेरि मलाई के कस्तो कि अहिले यो अपर्च्युनिटी ठिक पनि हो, किनभने अहिले यो कुरा चलिरहेको बेलामा यिनीहरूको मनमा पनि त्यही भएर हो कि भन्ने नि पलाउँछ होला, अनि यिनीहरूले मेरो कुरा बिलिभ नि गर्छ होला जस्तो भएको कि मलाई मौकामा।
मैले दिमागमा सुरुमा आएको थिएन थाहा छ वाला कुरा आएको थिएन। तिमीले चाहिँ अनि अहिलेको सिचुएसन यताउता भन्छ नि, अनि मेरो दिमागमा त आएको थिएन कि त्यो एकछिनपछि बल्ल आएको, सुरुमा आएको थिएन, पछि बल्ल आएको, ए अतन टाइपको वाला।
ए तर होइन, मलाई साँच्चै छैन मेरो मनमा त्यस्तो। ल thank you so much guys,
Okay, good night, good morning,
bye, good night.
Have a good night, have a good
have a good day, have a good evening.
Okay ल के गुड डे।
day.
ल अभिषेक पनि ख्याल राख,
Bye bye.
Okay, bye bye, take care.
bye bye. ल Bye.
Bye bye.
Oh my God guys, मेरो यो भिडियो यस्तो लामो भएको छ होइन, म एकदम कन्फ्युजनमा छु, मैले यो हाल्छु कि अब अभियसली हाल्यो भने त हजुरहरूले हेर्दै हुनुहुन्छ, बट then मेरो मनमा चाहिँ कि मैले हाल्छु कि हाल्दिनँ, हाल्छु कि हाल्दिनँ, हाल्छु कि हाल्दिनँ भइरहेको थियो कि।
किनभने मलाई एउटा त थियो, मैले प्र्याङ्क गरिहालेँ भने पनि, किनभने मलाई अभियसली फेरि मान्छेमा कमेन्ट सेक्सनमा मान्छेहरूले मुस्कानको मनमा साँच्चैको त्यस्तो फिलिङ्स थियो होला, तर मुस्कानले के भन्छ अरे प्र्याङ्कको ठप्पा लगाइदियो भन्ने खालको नि त्यस्तै सोच्नुहुन्छ। अब अभियसली मान्छेले धेरै खालको पर्सेप्सन राख्नुहुन्छ आफ्नो आफ्नो तर्फबाट होइन। र त्यही हो guys, I hope you guys enjoyed watching. By the way, यो भिडियोमा चाहिँ धेरै पोइन्टमा चाहिँ हजुरहरूले साउन्ड अफ या फिर कति पार्ट कट पाउनुहुन्छ, because obviously first धेरै पर्सनल रिजन्स, हामीहरूले धेरै पर्सनल कुराहरू गरेको छ, धेरै पर्सनल मान्छेहरूको नाम लिएको छ, त्यो जो कि हामी पब्लिकली भन्न चाहँदैनौँ। ओभरअल रमाइलो भयो, तर एट the same time मैले लास्ट डेट कस्तो कसैको मेरो साथीहरूको फिलिङसँग खेलेँ जस्तो पनि भइरहेको छ क्या। स्पेसली अभिषेक भन्नाले अब मलाई थाहा छ नि त ऊ अहिले कस्तो सिचुएसनमा छ, कुन खालको स्टेटमा छ, त्यो भएर चाहिँ मलाई अभिषेकलाई लिनु चाहिँ मन थिएन यो प्र्याङ्कमा, बट then भइहाल्यो एकदम अनप्लान। त्यही हो। I hope you guys enjoyed watching this video. If you did, then don't forget to like, comment, share and subscribe to my channel. I'll see you guys in my next one. Till then, take care, stay safe and bye. Good night. म हजुरहरूलाई टाइम देखाइदिन्छु, लिटरली 3:52 होइन। म भन्थेँ मलाई एक्ज्याक्टली यही अहिले त फुल फ्लेजेड खतरा प्र्याङ्क भएको यो वाला भिडियोमा चाहिँ हामीले 4 वर्ष अगाडि चाहिँ स्क्रिप्टेड प्र्याङ्क गरेको थियो, यस्तो यस्तो गरेर लास्टमा आएर हजुरहरूलाई नै प्र्याङ्क बनाएको थियो होइन, त्यो पनि भयो। अनि अर्को कुरा मैले एकचोटि रातिको 2 बजे ड्रङ्क कलिङ my फ्रेन्ड्सवाला प्र्याङ्क पनि गरेको थिएँ कि 2 बजे नै। अनि अहिले पनि 2 बजे नै, 2 बजीदेखि सुरु भएको, अब 4 बज्न लागिसक्यो। Recalling all the old memories. I hope you guys enjoyed watching this video. If you did, then don't forget to like, comment, share and subscribe to my channel. I'll see you guys in my next video. Till then, take care, stay safe. Bye.